बर्माले कहिल्यै नदेश भन्ने
माननीय हर्क साम्पाङज्यू त्यतिखेर हाम्रो बिचमा श्रमदान गरिरहेको दृश्य,
तर उहाँले
माननीय हर्क साम्पाङको विशेष यो
सरसफाइ गरेको दृश्य हामीले तपाईँलाई यो देखाइरहेका छौँ।
समूहमा हामी सबै
माननीयज्यू, काठमाडौँको श्रमदान कस्तो रहेछ?
श्रमदानमा हामी जुटिरहेको हामी देख्न सक्छौँ।
हो ल त यतिखेर हामी
विशेष श्रमदानमा पसिना आउनुपर्छ भन्ने
यहाँनिर हामीले त्यो दृश्य हामी सरसफाइ अभियान भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
यतिखेर लागिरहेको छ।
पनि यो श्रम होइन, किनकि पसिना बगिरहेको छैन, त्यसैले श्रम।
त्यतिखेर यहाँ श्रमदान स्थलमा हामी श्रमदान गरिरहेको दृश्य रेकर्ड गर्ने दर्शकबिन, श्रम संस्कृति पार्टी वा श्रमदाताहरूले यतिखेर यहाँनिर चाहिँ श्रमदान गरिरहेको दृश्य हामीले तपाईँलाई धेरै देखाइरहेका छौँ। उनीहरू चाहिँ विभिन्न एकदमै आगो शैलीमा, कमिला शैलीमा, जय माटो जय माटो यहाँ ल आगो शैलीमा, ल जय माटो जय माटो, कमिला शैलीमा के छ हाम्रो श्रमदाताहरू कमिला शैलीमा नै जुटिरहनुको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, फेरि हाम्रो यहाँ
विदेशीले अपहेलना गर्ने हाम्रो बर्माले कहिल्यै नदेश भन्ने
माननीय हर्क साम्पाङज्यू त्यतिखेर हाम्रो बिचमा श्रमदान गरिरहेको दृश्य, सरसफाइ गरेको दृश्य हामीले तपाईँलाई यो देखाइरहेका छौँ।
यतिखेर हामी देख्न सक्छौँ माननीय हर्क साम्पाङको विशेष यो समूहमा हामी सबै
माननीयज्यू, काठमाडौँको श्रमदान कस्तो रहेछ?
श्रमदानमा हामी जुटिरहेको हामी देख्न सक्छौँ।
हो ल त यतिखेर हामी
विशेष श्रमदानमा पसिना आउनुपर्छ भन्ने
यहाँनिर हामीले त्यो दृश्य
यतिखेर लागिरहेको छ।
माननीय सांसद हर्क
हामी सरसफाइ अभियान भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
पनि यो श्रम होइन, किनकि पसिना बगिरहेको छैन, त्यसैले श्रम।
तर मेरो अलिकति काम परेर मलाई एयरपोर्ट जानु परेको भएर आज चाहिँ हामी शनिबारको दिन यहाँ भेला भएर हामी श्रमदान गर्दैछौँ।
तिम्रो नेतालाई भेट्यौ?
मैले चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ अहिलेसम्म भेटेको त छैन, आज चाहिँ भेटेको छैन, तर एकछिनमा भेट्छु होला यहाँ काम गर्दै गरेपछि।
ए उता मासतिर काम गरिरहनु भएको छ, कस्तो लागिरहेछ आजको यो भिड देखेर भन त?
हस्, मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। यतिजना हाम्रो युवाहरू, हाम्रो नेपाली जनताहरू यति धेरै उत्साहित भएर, यति धेरै राम्रो भएर, प्रभाव भएर आउनुभएकोमा एकदमै मलाई खुसी लागेको छ।
ओके, केही भन्न चाहन्छौ तिमी मलाई?
म चाहिँ हजुरलाई के भन्न चाहन्छु, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो यस्तो राम्रो श्रमदानहरू तपाईँले भिडियो हालेर नेपाली जनताहरूलाई, काठमाडौँ भ्यालीमा नहुने जनताहरूलाई पनि पुगाइराख्नु छ, यसमा चाहिँ धेरै धन्यवाद। हामी श्रम गरेको देखेर पनि अरू प्रभावित हुन्छ नि त, अरू मोटिभेट हुन्छ, अरूलाई राम्रो हुन्छ।
तिमी त वकिल होइन, अधिवक्ता होइन?
हजुर, अधिवक्ता पढ्दैछु।
अनि अधिवक्ताहरूले जुन जस तिमी बन्ने अधिवक्ता हो नि त, अनि मैले तिमी भन्दैछु किन तिमी मेरो बहिनी हो नि त दाजुभाइ है, तिमीलाई फरक त परेको छैन नि।
हजुर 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 हजुर, मलाई पढेको छैन। हजुर
तिमी अधिवक्ता जस्तो मान्छे यो फोहोर टिप्ने किन आइरा? तिमी त कालो कोट लाएर ढक टक होइन ल है भनेर मुद्दा मिलाउँदै हिँड्नुपर्ने होला नि, होइन?
हजुर हजुर,
होइन हो कि होइन? तर आज तिमी फोहोर टिप्न आइरहेछौ यहाँ त यस्तो होइन?
यस्तो हो कि श्रम भनेको चाहिँ हाम्रो, मैले श्रम भनेको चाहिँ पढेर मैले श्रम गरिरहेको छु 6 दिन मेरो लाइफमा, त्यो पनि मेरो लागि एउटा श्रम होइन। 7 दिन चाहिँ हप्ताको शनिबार चाहिँ मैले चाहिँ मेरो देशको लागि दिउँ न, फोहोरहरू छ भने सफा गरोस् न, मान्छेले हेर्दा वाह है कस्तो राम्रो गरेछ है भनेर होस् न। हाम्रो पनि एउटा उयो हो नि त, हामीले चाहिँ यो श्रम गर्नु भनेको चाहिँ कुनै नराम्रो काम होइन, यो भनेको चाहिँ हाम्रो देशको लागि चाहिँ एकदम धेरै राम्रो काम गरेको हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
युथको जागरण भन्ने बुझ्छौ?
हजुर, यो चाहिँ हाम्रो युथहरूको जागरण एकदम।
ओके, यस, जय माटो, यस।
जय माटो जय देश।
गनाएर एकैछिन।
यतिखेर हामी पशुपति मन्दिर परिसरमा छौँ र हाम्रो बिचमा धनकुटाका प्रखर युवा नेता, अब श्रम संस्कृतिको खम्बा बन्न लाग्नुभएका लाक्पा तामाङजी हुनुहुन्छ। लाक्पाजी नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँ यतिखेर यो हात यसो हात उठाएर देखाइदिनुहुन्छ क्यामेरामा मजाले। तपाईँको यो उहाँले चाहिँ यतिखेर पशुपति विकास आसपासमा चाहिँ सरसफाइ गरिरहेको उहाँको टोलीसँगै हामीले उहाँलाई भेटेका छौँ। तपाईँ यो श्रमदानमा किन हुनुहुन्छ लाक्पाजी?
सर्वप्रथम त पशुपति क्षेत्रभित्र चाहिँ श्रमदान आजभन्दा मैले 2-3 वर्ष अगाडिदेखि नै सुरु गरेको थिएँ होइन। यो एरियामा धेरै नै फोहोर छ, विशेष गरी यो चाहिँ अब हिन्दूहरूको मन्दिर भन्छ, तर हिन्दूहरूको मात्र होइन, यो सम्पूर्ण 3 करोड नेपाली जनताको मन्दिर हो होइन।
हो हो हो।
अब यो विश्व सम्पदा सूचीमा पनि सूचीकृत भइसकेको मन्दिर हो। त्यो कारणले गर्दाखेरि पनि यसको जगेर्ना गर्न, संरक्षण गर्नको लागि सम्पूर्ण नेपालीहरू चाहिँ एकजुट हुनै पर्ने हो। यहाँ को हिन्दू, को बुद्धिस्ट, को किराँत, हामी सबै नेपाली होइन। अनि एउटा कुरा मलाई के दुःख लाग्छ भने यत्रो अब यो विश्वले चिनेको पशुपति मन्दिर क्षेत्रभित्र अब भक्तजनहरू त अब विश्वभरिबाट आउँछ नि त, तर यहाँको दुर्गन्ध, यहाँको फोहोर देख्दाखेरि चाहिँ सबैजना निराश भएर जान्छ।
हो हो, तपाईँले हात हालेरै झिक्नु भएको दृश्यहरू पनि हामीले देख्यौँ यहाँ, होइन? यसो देखाउनुहोस् त, एकचोटि आउनुहोस् त, के रहेछ यहाँ?
हात हेरेर यहाँ भिडियो गर्नुहोस् त भनेको गनाएर यहाँनिर यस्तो छ। अनि लु हेर्नुहोस् त, अनि यो त लाजमर्दो हो नि त, यो ल हेर्नुहोस् त यस्तो छ नाली गनाएर यो होइन, यो खपि नसक्नु छ।
ल हेर्नुहोस् त, ल ल बाब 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 बाब, ल हेर्नुहोस् त यो। ल हो,
ल हेर्नु, विशेष गरी यो त हिन्दूहरूको मन्दिर हो। अनि म प्रत्येक साथीहरूलाई के भन्छु भने अब यो के अरे मन्दिरमा गएर धूप अक्षता मात्र गरेर बत्ती मात्र बालेर होइन, त्यो कारणले त्यसरी चाहिँ धर्म हुँदैन।
हजुर,
तर आफूले धर्म कर्म गर्ने स्थानहरू चाहिँ सरसफाइ गर्नु त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो कि।
हजुर हजुर।
मैले फेरि यहाँ हिन्दू साथीहरूलाई मात्र भन्नु खोजेको होइन, यो म बुद्धिस्ट पनि कमजोरी हो, सबै
होइन, यो फोहोर गर्ने त यो फोहोर गर्नेको त न हिन्दू हो, न मुस्लिम हो, न बुद्धिस्ट हो, न क्रिस्चियन हो नि।
हो, सबै हो, हो, फोहोरी हो, फोहोर गर्ने फोहोरी हो।
फोहोर गर्ने फोहोर हो होइन दाजु? फोहोर गर्ने त फोहोर हो नि त।
अनि यो दायित्व भनेको चाहिँ फेरि हामी सबैको आउँछ। तर विशेष गरी यो त फेरि हिन्दूको मन्दिर भनेर चिनिन्छ नि त। अनि सम्पूर्ण हिन्दूवादी साथीहरूलाई चाहिँ सडकमा हिन्दू राष्ट्र होइन, हाम्रो हिन्दू भन्ने समयमा चाहिँ पशुपति मन्दिरमा आएर सरसफाइ गर्नुहोस्, त्यो सबैभन्दा ठुलो धर्म हुन्छ के। सडकमा गएर आन्दोलन नारा लाउने होइन, यहाँ आएर सफा गर्नु। मैले यो त 2-3 वर्ष अगाडिदेखि भनिरहेको छु नि।
यो दृश्य कस्तो लागिरहेछ आज? हर्क साम्पाङजी पनि यहाँ हुनुहुन्छ होइन, माननीय श्रमदान गरिरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
होइन, एकदम खुसी लागिरहेको छ।
हजुर।
कमसेकम अब के आशा छ भने हिजोको दिनमा म चाहिँ 2-4 जना साथीहरू लिएर आएर यहाँ सरसफाइ गर्थेँ, थिएन होइन कोही पनि। तर कमसेकम मैले हिजोको दिनमा जे गरिराखेको थिएँ सही गरिराखेको थिएँ रहेछु कि। आज हर्क साम्पाङ आउनु भएको छ, उहाँको नेतृत्वमा चाहिँ आज सयौँजना चाहिँ यहाँ श्रमदाताहरू चाहिँ यहाँ आएर सफा गरिराख्नु भएको छ। सबैजनालाई धन्यवाद होइन। अब यो अभियानमा जोडिनुपर्छ।
यो आज हर्क साम्पाङको टिमले त गर्यो वा तपाईँहरूले त गर्नुभयो, सधैँभरि लाक्पा तामाङ पनि त धनकुटाबाट यहाँ आएर यो फोहोर उठाइराख्न नभ्याउला, यही आसपासका मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ?
म उहाँहरूलाई के भन्छु भने मैले भनिहालेँ नि, धर्म कर्म भनेको धुप अक्षता बालेर मात्र हुँदैन। मेन गरी तपाईँहरूले आफ्नो यो मन्दिर परिसरमा चाहिँ तपाईँहरूले यो फोहोर गर्न छोडिदिनुहोस्। फोहोर भइहालेको खण्डमा नि होइन सरसफाइ गर्नुहोस्। यहीँका स्थानीयहरूले पनि अनि यहाँका महानगरले पनि कम्तीमा पनि यहाँनिर चाहिँ सबैतिर यो बाटोभरि डस्टबिनहरू राखिदिने हो भने ती भक्तजनहरूले फोहोर गरिसकेपछि चाहिँ डस्टबिनमा फोहोर हाल्ने भए होइन। अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ जसले फोहोर फाल्छ, फोहोर गर्छ, त्यसलाई चाहिँ कडाभन्दा कडा दण्ड जरिवाना, दण्ड नै चाहिँ नभनौँ जरिवाना के। यहाँनिर चाहिँ फोहोर कतै फालेको देख्नु बित्तिकै त्यसलाई 500 रुपियाँ तिराइदिने हो भने 2-4 जनालाई फाइन गरिदिने हुँदैन त्यसपछि।
यहाँ त यो फेरि पशुपति विकास कोषमा पैसा प्रशस्तै छ भन्छ, यो ठाउँ त फेरि कतै न अस्त नव्यस्त देखियो होइन, व्यवस्थित त गर्नुपर्ने थियो होला होइन त?
होइन, यो के छ भने यो पशुपति क्षेत्र विकास कोषमा यो धेरै ठुलो भूमाफिया छ। यसको विरुद्धमा पनि हामी पहिला धेरै लडेको है। यहाँनिर चाहिँ यो पशुपति यो मन्दिर क्षेत्रको जग्गाहरू चाहिँ व्यापारीहरूलाई चाहिँ कौडीको भावमा चाहिँ अब दिने, भाडामा दिने होइन, वार्षिक 1000 रुपियाँमा क्या त्यतिसम्म दिने। अनि यहाँभित्र धेरै ठुलो माफिया, धेरै ठुलो होइन चलखेल छ। अब त्यो सञ्जाल तोड्न त हामीले नसकौँला, तर कमसेकम पनि सचेत गराउँदै यति सफाइ मात्र गऱ्यो भने यो सबैभन्दा ठुलो धर्म हो, यो मानव धर्म हो।
हस्, thank you.
ल हस्।
हाम्रो बिचमा इलाम क्षेत्र नम्बर 2 का प्रत्यक्षतर्फका श्रम संस्कृति पार्टीका उम्मेदवार तथा श्रम संस्कृति पार्टीका नेता सुदीप राई हुनुहुन्छ। सुदीपजी नमस्कार।
धन्यवाद सर सबैलाई।
तपाईँ यतिखेर यो पशुपति परिसरमा हुनुहुन्छ होइन, तपाईँले यसरी यो फोहोर उठाउने काम योभन्दा पहिला कहिले गर्नुभएको थियो?
जी हजुर। सबैभन्दा पहिला त तपाईँहरू सबैलाई यो श्रमदान गर्ने सरसफाइ गर्ने अभियानमा सबैलाई स्वागत छ। योभन्दा अगाडि हामीले काठमाडौँ लगायत देशैभरि, म चाहिँ काठमाडौँमा पहिलो श्रमदाताको उसमा चाहिँ म काठमाडौँमा हो मैले श्रम गर्न थालेको थिएँ। त्यसपछि चाहिँ अब उम्मेदवार भएको हिसाबले र स्थानीयवासी भएको हिसाबले इलाम र झापामा मैले श्रमदान गरेँ। श्रमदान चाहिँ निरन्तरै डे वानदेखि नै हामी श्रमदानमा छौँ, श्रमदानको सुरु भएदेखि नै।
अहिले कस्तो लागिरहेछ तपाईँलाई? आज तपाईँको अध्यक्ष पनि आउनुहुन्छ होइन, श्रमदानमै हुनुहुन्छ, अध्यक्षकै नेतृत्वमा तपाईँहरू जुटिरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर जी हजुर हजुर। अत्यन्तै खुसी लागिरहेछ। अब सबैभन्दा पहिला त पशुपतिनाथ जस्तो हामी सबैको एकदमै श्रद्धा गर्ने धार्मिक स्थल हो यो। हिन्दू धर्मावलम्बी मात्रै होइन, सबै नेपालीहरूको, सबै धर्मावलम्बीको, सबै जात जाति समुदायको लागि महत्त्वपूर्ण धार्मिक तीर्थस्थल हो। यस्तो पवित्र ठाउँमा आएर हामीले सरसफाइ गर्नका लागि सबै यसरी जुटेर यहाँ हामीले जे काम गरिरहेको छौँ, मलाई आशा छ सबैले यसप्रति एउटा सकारात्मक सञ्चार क्रिएट भएको छ, सञ्चारित भएको छ। र व्यक्तिगत हिसाबमा यसरी सरसफाइ अभियानको एउटा हिस्सा हुन पाउँदा र सधैँ गर्न पाउँदाखेरि यो एउटा भेटघाट गर्ने थलोको रूपमा पनि हुने रहेछ, चिनजान गर्ने थलो हुन्छ।
चिनजान गर्ने भनौँ होइन, धेरैभन्दा देशैभरिका नागरिकहरूसँग भेटघाट गर्ने, खुसी साटासाट गर्ने एउटा परिस्थिति चाहिँ छँदै नै छ होइन।
ज्यू हजुर, ज्यू हजुर, हजुर, ज्यू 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 हजुर, ज्यू हजुर, ज्यू ज्यू
तपाईँहरूको पार्टी यतिखेर पाँचौँ पार्टी है, पाँचौँ पार्टी हो नि।
ज्यू हजुर हजुर।
कस्तो लाग्ने रहेछ राष्ट्रिय पार्टी भएर राष्ट्रिय पार्टीको चाहिँ एउटा केन्द्रीय सदस्य, केन्द्रीय नेता जस्तो भएर हिँड्न पाउँदा?
सबैभन्दा पहिला त अत्यन्तै धेरै जिम्मेवारी बोध हुने रहेछ। जिम्मेवारी बोध र अलिकति अप्ठ्यारो चाहिँ के हुँदो रहेछ भने प्राविधिक रूपमा त्यो कामहरू सम्पन्न गर्न अलिक अप्ठ्यारो हुने रहेछ। जस्तै अब फर इक्जाम्पल हामी त यो संसदीय प्रणालीमा पहिलोचोटि अभ्यास गरिरहेको संसदीय दल हो। हामीले कैयौँ प्राविधिक समस्याहरू झेल्नु परिरहेको अवस्था पनि सञ्चारित गर्न पर्छ जस्तो मलाई लाग्छ। तर अब पाँचौँ ठुलो दल स्थापना भएको 6 महिना पनि राम्ररी भइसकेको छैन। त्यो सन्दर्भमा हामी यहाँ आएर चाहिँ यति धेरै जनताको अभिमत, विश्वास र प्रतिपक्ष हुनुको एउटा दरिलो प्रतिपक्ष हुनुको होइन पब्लिकली एउटा इमेज, त्यो सबैलाई व्यवस्थित गरेर जनताको पक्षमा लड्ने काम साँच्चै नै चुनौतीपूर्ण छ। तर चुनौतीपूर्ण हुँदाहुँदै पनि ऐतिहासिक जिम्मेवारी भएको हिसाबले हामी घुँडा धसेर पनि तपाईँहरू जस्तो पत्रकार, हाम्रो सबै श्रमदाता ज्यूहरू, अनि त्यसपछि हामी आफै पनि नेता भन्दा पनि एउटा समाजले समाजमा आवश्यक परेको जिम्मेवारीमा आफ्नो तर्फबाट एउटा भूमिका खेल्ने कुरा चाहिँ सान्दर्भिकता हो जस्तो मलाई लाग्छ। किनभने हामीले नेताको परिकल्पना भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सबैसँग मिलेर काम गर्ने, देश बनाउने अभियानको हिस्सा हुनु हो। त्यसकारणले पाँचौँ ठुलो दल भयो भनेर त्यसरी एउटा हुँकारको रूपमा लिनु भन्दाखेरि पनि जिम्मेवारीले भरिएको छौँ र त्यो जिम्मेवारी हामीले पुरा गर्छौँ। प्रतिपक्षमा रहेर सरकारलाई जिम्मेवारी बनाउने र सदनको मर्यादालाई मर्यादित बनाउने जिम्मेवारी छ हाम्रो काँधमा, जुन हामी पुरा गर्छौँ भनेर तपाईँको सञ्चार माध्यमबाट पनि भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
यतिखेर हाम्रो श्रमदाताहरूले यो कति वर्ष भयो पनि यो यहाँ फोहोर नझिकेको है। ल हेर्नु त यता, ल हेर्नुहोस् त यहाँनिर यो कति वर्ष भएको फोहोर चाहिँ हाम्रो श्रमदाताहरूले झ्याप्प झ्याप्प झिक्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई यो दृश्य देखाउन पाउँदा हामी पनि एकदमै यो पशुपति विकास कोष हो। ल ल हेर्नुहोस् त यो,
एउटा नियम कानुन के बनाउनु पर्यो?
ल
अपवित्रता भयो पशुपति,
होइन, त्यसो नभन्नुहोस् न। यो
अपवित्रता भयो, पवित्र बनाऊ।
फोहोर फाल्ने मान्छेहरू चाहिँ यो हिन्दूहरू पनि होइनन्, मुस्लिमहरू पनि होइनन्, यो चाहिँ फोहोरीहरू, फोहोरीहरू जसले यहाँ फोहोर फाले क्या होइन, जसले फोहोरलाई यहाँ बिस्ट्याए, यिनीहरू चाहिँ फोहोरीहरू हुन् है, यिनीहरू धार्मिक मान्छे होइनन्।
यो भनेको शरणार्थीहरू हो,
ल हेर्नुहोस् त्यहाँनिर यस्तो डरलाग्दो अवस्था छ। ल हेर्नुहोस् त यहाँ दर्शक, वा ल यस्तो गन्ध आइरहेछ राम्रो श्रमदाताहरूले।
मन्दिर जस्तो पवित्र स्थल यस्तो हुन्छ त सर?
बितायो हेर्नुहोस् न, बितायो। ल हेर्नुहोस् त के भन्नुहुन्छ तपाईँ यो फोहोरको बारेमा, ल भन्नुहोस् त सर।
ल हेर्नुहोस् त, अब यो फोहोर, यो मन्दिर जस्तो पवित्र स्थलमा चाहिँ तपाईँको यो फोहोर र यसरी एकदमै हेलचेक्राइ पारेको छ।
यो त खतरा फोहोर है।
यहाँको अब पशुपति विकास कोष लगायत यहाँका व्यवस्थापन अब ले अलिकति यो भनेको तपाईँको पर्यटकीय क्षेत्र पनि हो होइन।
हजुर,
यो पर्यटकीय क्षेत्र भएको र पवित्र स्थल भएको हिसाबले यसलाई अब यहाँको पशुपति विकास कोष लगायत यहाँको व्यवस्थापन समिति लगायत सरसफाइ अब कर्मचारी सबैले यहाँनिर चाहिँ तपाईँको चाहिँ सरसफाइ जति जसरी जुन हिसाबले गर्नुपर्ने त्यो भइरहेको छैन। आज हामी चाहिँ त्यही भएर श्रमदाताहरू आएर आज शनिबारको दिन हामी यहाँ सरसफाइ गर्ने क्रम जारी छ।
हजुर,
हामी अहिले यहाँ एकदम धुरन्धर तरिकाले सरसफाइ गरेर छौँ। अनि फेरि सानो सानो यो के अरे उता चाहिँ मान्छे हिँड्ने प्यासेज छ, साइडमा चाहिँ तपाईँको नाली रहेछ। त्यस नालीमा चाहिँ एकदमै त्यो यताबाट फोहोर गर्ने अनि त्यहीँबाट
बिस्ट्याउँछन् पनि क्या है, मलाई शङ्का लाग्यो।
फोहोर व्यवस्थापन त्यहाँनिर त्यो नालीमा गरिँदो रहेछ। यो चाहिँ एकदमै मानवले गर्ने कार्य होइन, होइन यो होइन यो होइन त्यो धर्म
त्यो यो फोहोर फाल्ने मान्छे न हिन्दू हो, न मुस्लिम हो, न क्रिस्चियन हो, न बुद्धिस्ट हो, यो चाहिँ फोहोरी हो होइन त। यति भनिदिउँ आजदेखि त यहाँ यो फोहोर फाल्नेहरूलाई हामी फोहोरी भनेर भन्दैछौँ हो।
धार्मिक र आस्तिक मान्छे भन्दा पनि त्यो विवेकहीन मान्छेले गरेको हो होइन।
फोहोरीहरूले भनौँ,
चेतनाहीन मान्छेले गर्छ त्यस्तो काम, विवेकहीन मान्छेले काम गर्छ त्यस्तो फोहोर गर्ने। यो चाहिँ अब पवित्र स्थल ठाउँमा चाहिँ यसरी फोहोर गरेर चाहिँ होइन
काम नगरौँ, बन्द गरौँ। यो त हेपेको हेला गरेको जस्तो लाग्छ।
मन्दिरलाई
यहाँबाट 3 सेकेन्ड 4 20 सेकेन्ड जति हिँड्यो भने पशुपति मन्दिरमा पुगिन्छ होइन त?
मन्दिरलाई पवित्र भनिन्छ तर यहाँ अपवित्र बनाइएको छ। यहाँ के अरे फोहोर ढल सबै मिसाइएर एकदमै तपाईँको यो यसलाई चाहिँ धेरै नै अब सरसफाइको लागि ध्यान दिनु पर्यो।
फोहोरीहरूले
यहाँको पशुपति विकास कोष प्लस अनि तपाईँको यहाँको व्यवस्थापन समिति के के छ होइन, उहाँहरूले यो कुरालाई चाहिँ एकदम ध्यान दिनु पर्यो। म त्यति भन्न चाहन्छु।
हस्, thank you. हाम्रो बिचमा स्वतन्त्र विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ। पराजुलीजी नमस्कार।
नमस्कार।
यतिखेर यो तपाईँ र मैले हेरिरहेको दृश्य यो ठुलो श्रमदाताको भिड यहाँनिर छ।
हजुर
हर्क साम्पाङले नेतृत्व गर्ने टिमको उपस्थितिले चाहिँ यहाँनिर फोहोर उठाइरहेको दृश्य तपाईँ र मेरो पछाडि चलिरहेछ।
हजुर, एकदम एकदम एकदमै एकदमै।
यो दृश्य कस्तो लागिरहेछ तपाईँलाई?
सबैभन्दा पहिला आफैबाट सुरु गर्नु पर्थ्यो सफाइको अभियान। यो आफ्नो ठाउँ आफूले फोहोर गराएर दुर्गन्धित गराउँदै गर्दा श्रम संस्कृति पार्टीको अभियान चलाउने हर्क साम्पाङको नेतृत्व आएर सफा गरिदिनु पर्छ भने हाम्रो घर हामी नै सफा गर्न नसक्ने नागरिक कहिले सचेत हौँला? सबभन्दा पहिलो कुरो त यहाँनिर छ। जहाँसम्म अहिलेको अवस्था, जुन अवस्थालाई हामीले मध्यनजर गर्दै के गर्नुपर्छ भने पक्कै पनि भोलिका दिनमा यस्ता गल्ती नदोहोऱ्याउनको लागि आफ्नो चोक, आफ्नो टोल, आफ्नो समाज र आफ्नो सहरलाई आफै व्यवस्थित बनाउनको लागि र सुन्दर बनाउनको लागि यस्ता फोहोर नफ्याँक्नको लागि आह्वान पनि गर्छु म र अनुरोध पनि गर्छु। र यो जुन हर्क साम्पाङले चलाउनु भएको यो अभियान साँच्चै मलाई लाग्छ 62-63 सालको जनआन्दोलनपछि एकचोटि हामीले यो हरेक टोलमा उपस्थिति भएर यो सरसफाइ अभियान चलाइदियौँ।
त्यो बत्ती पनि
त्यो तत्कालीन बेलामा मैले के भन्ने गर्थेँ भने तपाईँहरू फोहोर गर्ने, हामी सफा गर्न आउने होइन, तपाईँहरूको एरिया तपाईँले सफा गर्नुपर्छ र यो फोहोर गर्ने काम सदाको लागि बन्द गर्नुहोस् भन्ने चाहिँ अभियान चलाएको थिएँ मैले। पक्कै पनि अहिले यो हामीले फोहोर गरेको ठाउँमा सफा गर्न आउनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र जुन यो अभियान लिएर अगाडि बढ्नुभएको छ पक्कै पनि देश र जनतालाई सचेत गर्ने अभियान हो जस्तो मलाई लाग्छ।
बत्ती मुनिको अँध्यारो भन्ने जस्तै क्या हो, किनभने यो पशुपति नाथलाई चाहिँ विश्वभरिका हिन्दूहरूले आफ्नो आस्थाका केन्द्र मान्छन् होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै
यो एउटा सम्माननीय पनि छ। कतै न कतै नेपाललाई संसारभरिका हिन्दूहरूलाई आफ्नो पवित्र स्थल मान्नु कतै न कतै यो राम्रो कुरा पनि छ देशको लागि। तर यहाँबाट 20 सेकेन्ड अगाडि गयो भने चाहिँ त्यहाँनिर हिन्दूहरूले मान्ने सबैभन्दा शक्तिशाली ईश्वरको भगवानको मन्दिर छ होइन त?
एकदमै हजुर हजुर हजुर,
यहाँ पछाडिपट्टि चाहिँ यहाँबाट त 20 सेकेन्ड अगाडि आएर छेउमा चाहिँ तपाईँको यहाँ पछाडिपट्टि डरलाग्दो के तपाईँको त्यो हुन्छ नि, यो गन्ध छ नि, यो गन्ध, यो चाहिँ यो तपाईँको यो धर्म गर्न आएका मान्छे, आफ्नो पाप मोचनका लागि आएका मान्छे वा यी चाहिँ तपाईँको यहाँ दर्शन गर्न आएका मान्छेहरूले गरेका हुन् कि यी चाहिँ फोहोरीले गरेका हुन् कि यी हिन्दूले गरेका हुन् कि फोहोरीले गरेका हुन् कि को हुन्छ रे?
पक्कै पनि तपाईँले अहिले भन्ने हजुर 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 हजुर, यो सबैभन्दा पहिला चाहिँ के हो भने यो जुन व्यवस्थित गर्नु पर्थ्यो पशुपति विकास कोष आफैमा पनि सक्रिय छ। त्यसपछि काठमाडौँ महानगरपालिका महानगरपालिकाको टोली यहाँ सरसफाइ अभियानमा सधैँ खटेको देखिन्छ। पक्कै पनि आफ्नो कर्तव्य पुरा गर्दै गर्दाखेरि यो दुर्गन्धित ठाउँ किन देखेन या चाहिँ त्यहाँ नजर नपर्नुको पछाडि के थियो अगाडि
निधार चाहिँ निधार त गयो तर तपाईँको नाकको भुत्ला नकाटे जस्तै हो।
नै होइन, यो त्यो त्यति मात्रै नभएर यस्तो पनि हुनसक्छ, चिउँडो मुनि नपखालेको हुनसक्छ कि यो चाहिँ चिउँडो मुनि नपखालेको भन्नु पर्यो, चिउँडो मुनि चाहिँ पखालिएन, बस त्यस्तै देखिन्छ।
दाँत ब्रस त गरेको थियो तर त्यो अड्केको साग चाहिँ निकाल्न पाएन होइन?
किनभने अहिले भर्खरै एक गाडी गइसक्यो, अर्को गाडी उठाउँदै गरेको देखेको थिएँ,
ब्रस चाहिँ मजाले गरेको तर हरियो देखिने साग चाहिँ दाँतमै छ क्या होइन?
बाँकी नै रह्यो। अब पक्कै पनि विकास कोषको पनि ध्यान जाओस् र काठमाडौँ महानगरपालिका कम्तीमा पनि यो सरसफाइ अभियानमा जसरी हर्क साम्पाङ नेतृत्वको चाहिँ यो सामाजिक भोलिन्टियर फोर्स जुन दौडिरहनु भएको छ, भोलिको दिनमा यो अवस्था नआउन नदिनको लागि चाहिँ विकास कोष र महानगरपालिकाको चाहिँ सक्रिय भूमिका हुनुपर्छ जस्तो मलाई लाग्छ। किनकि हामीले गरेको फोहोर सफा गरिदिनको लागि छिमेकी वडाबाट अथवा छिमेकी नगरपालिकाबाट या त पूर्वाञ्चलमा सुरु भएको अभियान यहाँ ल्याइरहनु पर्थ्यो जस्तो मलाई लाग्दैन, किनकि हामीलाई सबक सिकाउँदै हुनुहुन्छ हर्क साम्पाङले जस्तो लाग्छ।
हर्क साम्पाङजीलाई भेट्नुभयो, उहाँ यतिखेर यहीँ फोहोर टिप्दै हुनुहुन्छ नि।
खोइ बरु एकचोटि भेटाइदिनुहोस् न, माननीयलाई त धेरैचोटिदेखि चाहिँ भेट्ने प्रयास गर्दाखेरि पनि खोइ भेट्न अनुकूल मिलेको छैन।
यतिखेर उहाँ यहीँ कहीँनिर फोहोर उठाउँदै हुनुहुन्छ।
अहिले ठिकै छ, भेटौँला, अहिले त्यो पनि छँदैछ। पक्कै पनि यो अभियानलाई निरन्तरता दिँदै गर्नुहुने सम्पूर्णलाई फेरि पनि मैले के भन्छु भने हृदयदेखि नै धन्यवाद। साँच्चै नै यो अहिलेको अवस्था, यो जुन सिस्टम, यो सिस्टमलाई संस्थागत गर्नको लागि जो बालेन सरकार नेतृत्वको सरकारले त आफ्नो अभियान चलाएकै छ, साँच्चै नै अब महानगरपालिकाले कर्तव्य पुरा गर्नु पर्थ्यो पर्दैन थियो, अन्यथा यो फोहोर त्यसै कसरी आयो होला। साँच्चै नै यसको लागि चाहिँ साथ र सहयोग गर्नुहुन्छ र गर्नुपर्छ भन्ने लाग्छ।
यहाँ त्यो हेर्नुहोस् त, आउनुहोस् त, यता आउनुहोस्, म तपाईँलाई दृश्य देखाउँछु, आउनुहोस्।
हस् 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 हस्,
यता हेर्नुहोस् त, यहाँको दृश्य चाहिँ छ नि, यो चाहिँ यहाँबाट 20 सेकेन्ड होइन त्यो देखिन्छ।
हजुर हजुर,
ल हेर्नुहोस् है, यो गन्ध सुँघिहाल्नुहोस् त माधव सर।
एकदम एकदमै एकदमै। ए सर, गन्ध सुन्नु भन्दा नि दुर्गन्ध के सुनाउनु है।
यहाँ हेर्नुहोस् त, यो ल हेर्नुहोस् त, माधव सर, ल यता हेर्नुहोस् त, यता ल।
आमामामा, यो त सबै चाहिँ गहुँमकै हो कि क्या हो यो?
यो यो कस्तो गरिएछ भने नि माधव सर, हामीले हेर्दा चाहिँ यो मैले भने नि यसो ब्रस चाहिँ गर्यो, साग चाहिँ टाँसेर छोडिदिएको टाइप भयो।
आमामामा, हजुर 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 हजुर, होइन मैले अघि नै भने पक्कै पनि हामीले यो अभियान चलायौँ जसले यो पहिला त उहाँहरूलाई धन्यवाद, र फेरि यो अभियान चलाउँदै गर्दा र यो हुँदै गर्दाखेरि मैले फेरि पनि दोहोऱ्याउन के चाहेँ भने हामीले फोहोर गरेर तपाईँहरूले सफा गर्न आउनु पर्ने दिनको अन्त्य गर्नको लागि काठमाडौँ महानगरपालिकाले यो व्यवस्थापन मिलाउनुपर्छ, यस्तो फोहोर रहनु हुँदैन।
हस्, thank you.
हस्, धन्यवाद, नमस्कार।
हाम्रो बिचमा श्रम संस्कृति पार्टीका एउटा खम्बा भनेर भन्न चाहे नरनाथ गौतमजी हुनुहुन्छ। गौतमजी नमस्कार।
हजुर, जय माता सम्पूर्ण देशभक्त सबैलाई एकदम।
यतिखेर तपाईँ श्रमदान स्थलमा हुनुहुन्छ होइन, कस्तो लागिरहेछ भन्नुहोस् त?
हजुर हजुर,
यो सायद तपाईँको जीवनको पहिलोचोटि होला यो, हो?
एकदम राम्रो। जीवनको पहिलोचोटि भन्दा धेरैचोटि भयो होइन, अब तपाईँले खेद्नु भएको चाहिँ पहिलोचोटि होला स्पष्ट ढङ्गले।
हो हो,
तर हामी काम बढी गर्छौँ, क्यामेरामा कम आउँछौँ, तर आज चाहिँ स्पष्ट ढङ्गले आज मै आएँ क्यामेरामा, त्यसको लागि क्षमा प्राप्ति छु, डिस्टर्ब भयो होला। भन्नुहोस् स्पष्ट ढङ्गले।
के भन्नुहुन्छ तपाईँको अध्यक्ष पनि यतिखेर यहाँ काम गरिरहनु भएको छ।
श्रमपिता हर्क साम्पाङज्यू यहाँ यतापट्टि खोलामा हुनुहुन्छ भने म यता साइडमा छु। म एउटा कार्यकर्ता हो, म एउटा कार्यकर्ता हो। उहाँको चाहिँ एउटा भनौँ न, उहाँको विचार बोकेर अगाडि बढेको छु। र म के भन्न चाहन्छु भने आदरणीय श्रम पिताज्यू, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको हरेक कुराहरू चाहिँ आम नेपाली जनताले मन पराएका छन्। अब तपाईँले संसदमा पनि बुलन्द आवाज उठाउनु भएको छ, दिनदुखी पीडित सर्वहारा वर्ग भुइँ मान्छेको आवाज उठाउनु भएको छ होइन। तपाईँ एउटा पूर्वको मान्य सांसद भएर पश्चिम उत्तर दक्षिण तपाईँको चारैतिर आँखा पुगेको छ। तपाईँलाई चाहिँ भगवान्को चाहिँ शक्ति प्रदान होस् त्यही भन्न चाहन्छु। र आम नेपाली जनता, आम दाजुभाइ दिदीबहिनीको पनि आशीर्वाद लागोस्, त्यसरी तपाईँ अगाडि बढ्नुहोस्। अब आउने अर्को 88को चुनावमा पहिलो दल हुन्छ, त्यो बनाएर छाड्छन्। मैले आज यहीँबाट घोषणा गरिदिएको,
सम्भव छ, सकिन्छ।
किन छैन?
ठुलो न ठुलो दल रासोपालाई हराउन सक्नुहुन्छ नरनाथ गौतमजी,
होइन, त्यो हामी कुनै पनि कुनैसँग हामी पङ्गा लिँदैनौँ, तर हाम्रो आफ्नो बलबुताबाट श्रम पार्टी बलियो बनाउँछौँ हामी एकदम।
बल्ल बनाउनुहुन्छ।
हामी अरूलाई लक्षित गर्दैनौँ, भन्दैन न अवसरवादी को कसलाई भन्छन्, के के भन्छन्, त्यो जनताले मूल्याङ्कन गर्छन्, तर हामी अवसरवादी होइन।
तपाईँलाई अवसरवादी भन्छ नि मान्छेहरूले। तपाईँ पहिला माओवादी हुनुहुन्थ्यो होइन?
होइन, तपाईँ पनि त हिजो एमाले हुनुहुन्थ्यो होइन, आज क्यामेरा तेर्सा हुँदै हिँड्नु भएको छ होइन, उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो।
होइन, म कहाँ, म स्वतन्त्र पत्रकार हो, तर मलाई कहाँ एमाले भन्नुभयो?
त्यो हो नि त, त्यो एमाले काङ्ग्रेस माओवादी यताउता केही नभनौँ, हामी सबै कोही पनि वादी नबनिकन आफ्नो सक्षम वादी बनेर चाहिँ अगाडि बढ्नको लागि म सबैलाई अपिल गर्न चाहन्छु।
बुझ्दैनन् मान्छेहरूले।
हिजो चोर फटा थियो होला, कोही काङ्ग्रेस थियो होला, कोही एमाले थियो होला, कोही माओवादी थियो होला, कोही घन्टी पार्टी थियो होला होइन। तर आज चाहिँ सम्पूर्ण सबै श्रम संस्कृति पार्टीको माटोमय पार्टी भएका छौँ। सबैजना अगाडि बढ्नुपर्छ, कसैलाई घोषपेच गरेर हुन्न।
माटोवादी बन्नु भएको छ, माटोवादी बन्नु भएको छ।
माटोवादी हो यो धरती, यो धरती, यो धरती माटो भएन भने यो दबाब लडिँदैन क्या।
माटोलाई धरती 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 बचाउनलाई तपाईँ लागि पर्नु भएको छ।
पशुपतिनाथ कसम, भगवान कसम, यो माटो थिएन भने भगवान कसरी अरिन्थ्यो? माटो थिएन पशुपतिनाथ अरिए।
हो हो हो।
त्यसकारण माटोको संरक्षण गर्नुपर्छ। जो श्रम पिताले चाहिँ माटोलाई चाहिँ एउटा माया गर्नु भएको छ, यो श्रम पिताको यो माटोको जुन छ नि एउटा भिजन, यो भिजनलाई नजिकबाट प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा सबैजनाले नजिकबाट हेरिरहेछन्। ओहो, अब हामी साँच्चैकै श्रम संस्कृति पार्टीमा प्रवेश गर्नु पर्यो, अब श्रम पिताकै चाहिँ अगाडि पछाडि हिँड्नु पर्यो भनेर शेरबहादुर देउवा सिङ्गापुरबाट चाहिँ विचार गर्दैछन्। त्यस कारणले गर्दाखेरि सबैजना आउनुहोस्, विचार मात्रै पनि लाग्नु पर्यो, उहाँलाई बलियो बनाउनु पर्यो।
तपाईँ
श्रम पिता हर्कवादको सिद्धान्तमा अगाडि बढ्यो भने यो देश, यो मुलुक चाँडो बन्छ। र हामीले यसरी यो दाउरा फाल्नु पर्ने खोला किनारामा हामी सब जलाउँछौँ र दाउरा तुरन्तै हटाइहाल्छौँ।
हिजो तपाईँ रवि दाई जिन्दाबाद भन्नुहुन्थ्यो, आज हर्क साम्पाङ जिन्दाबाद भन्ने हुनुहुन्छ, भोलि को को जिन्दाबाद भन्ने हो?
रहेको दाउरा बाँचुन्जेल मैले भनेको नि, ए बाबा तपाईँ क्यामेराम्यान पत्रकारज्यू भइहाल्नुहुन्छ, मेरो एक मुठी सास एक थोपा रगत हुन्जेल नरनाथ गौतम माटोको विचार लिएर अगाडि बढ्छ।
नरनाथ सर। हजुर।
हर्कवादको विचार, हर्कवादको विचार नै 3 करोड नेपाली जनताको विचार हो।
यहाँ कुनै व्यक्तिगतको विचार होइन, हरेक चाहिँ विचारहरू गाँसिएका छन् के।
हरेक विचारको जरा चाहिँ हर्कवाद भन्नेको हो तपाईँ।
त्यहाँ छ हो त।
त्यहाँ कम्युनिस्ट कहाँ छ?
हजुर, होइन कम्युनिस्ट कहाँ कता सूर्यतिर हामी नजाउँ क्या।
त्यहाँ कम्युनिस्ट कहाँ हर्कवादमा?
यो तपाईँहरू यही समस्या भएर श्रम संस्कृति पार्टीलाई कसरी कमजोर बनाउने भनेर तपाईँलाई चाहिँ कुनै पार्टीले हटाएको जस्तो लागेको मलाई हो।
फेरि तपाईँले मलाई गलत आरोप लाउनु तपाईँलाई।
यहाँ तपाईँले यही भन्नु, तपाईँ कतैबाट परिचालित होला, तर परिचालित तपाईँ हुनु होला, तर हामीलाई चलाएर हामी सक्दैनौँ। हामी भएर जान्छौँ हामी।
तपाईँ पनि परिचालित हो, तपाईँ पनि परिचालित हो।
खोटाङ जिल्लाको जनताको तागत हेर्नुभयो, सुनसरी जिल्लाको एक नम्बर क्षेत्रको जनताको तागत हेर्नुभयो तपाईँले, भोजपुर जिल्लाको जनताको तागत हेर्नु तपाईँले, पहिला तागत हेर्नु पर्यो।
हजुर।
त्यसै हुन्छ। तिनवटा मान्य सांसदलाई कसरी पठायो जनता? एउटा इमान्दारी भएर हो नि त। त्यस तिनवटा सांसदले के गरेर समानुपातमा चार सांसद ल्याइदियो अरे हामी साफ राष्ट्रिय पार्टी, राष्ट्रिय दल पार्टी हो श्रम संस्कृति पार्टी। यो श्रम संस्कृति पार्टीलाई कसै इन्द्रबहादुर चन्द्रले हल्लाउन सक्दैन, अगाडि बढ्छ बढ्छ।
हजुर।
मेची महाकाली उत्तर दक्षिण पूर्व पश्चिम हेर्नुहोस्, पूर्वबाट हामी पश्चिम दार्चुला पुल अब झोलुङ्गे पुल निर्माण हुँदैछ।
नवनाथ गौतम दार्चुला पुग्छ कि पुग्दैन?
कोही 200-400 श्रमदाताहरू हिजो बसमा जानुभयो, आज जाँदै हुन्छ, भरे बेलुका पुग्दै हुन्छ। अब त्यहाँ झोलुङ्गे पुलको लागि त्यहाँ चाहिँ श्रमदान हुँदैछ,
नवनाथ गौतम पुग्छ कि पुग्दैन?
सबै भइरहेछ। ओखलढुङ्गा जिल्लाका हाम्रा सांसदमा हुनुभएका आदरणीय डाक्टर उदय कुमार राईज्यू यहाँ आउनु तपाईँ, ए लु आउनु यहाँ। सांसदले नसोध्नु, उहाँले पनि 2-4 भोटले हार्यो, 5 भोटले हार्यो उहाँले, 5 भोटले बुझ्नु हो।
नमस्कार नमस्कार।
त्यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ उहाँलाई पनि सोध्नु केही कुराहरू, मूल्य मात्र धेरै बोल्नुहुन्न।
हजुर डाक्टर साहब, तपाईँको चर्चा निकै नै गर्नुभयो अघिदेखि होइन, तपाईँहरूको सम्बन्ध चाहिँ के हो?
होइन, हाम्रो एउटा मित्रता त छँदै नै छ होइन, उहाँ पनि पार्टीमा आस्था राख्ने व्यक्ति हो होइन।
हजुर हजुर।
पार्टीमा सबैको सम्बन्ध राम्रो हुनुपर्छ होइन, नजुक सुमधुर हुनुपर्छ सबैको होइन।
काठमाडौँको मुटु, नेपाली वा विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथमा तपाईँहरू यतिखेर सरसफाइ गर्दै हुनुहुन्छ, यो अनुभव कस्तो भइरहेछ अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, यो अनुभव एकदमै मलाई अलौकिक महसुस भएछ, किनकि हिजोको दिनमा मेरो इतिहासको कुरा गरौँ होइन, यही पशुपति यही बासुकी गुफातिर म योग ध्यान साधना गरेर हिँडेको व्यक्ति हो होइन। यही पशुपतिनाथमा आज श्रमदान गर्नको लागि चाहिँ होइन, राजनीतिमा लागेर, देवनीतिबाट राजनीतिमा लागेर होइन, आज श्रमदान अभियान लिएर चाहिँ अब पशुपतिनाथमा आउनु पर्दाखेरि म आफूलाई चाहिँ एकदमै गौरवमय ठान्दछु र म आफूलाई सौभाग्यशाली ठान्दछु।
तपाईँ एउटा डक्टर होइन, डक्टर भने यो समाजको गिने चुनेका मान्छेहरू मात्रै छन् क्या। 3 करोड नेपालीमा हेर्ने हो भने 200-500 1000 2000 होला नि डक्टर है, यदि हिसाब गर्ने हो भने। तपाईँ डक्टर जस्तो मान्छे चाहिँ फेरि पनि यसरी यो तपाईँको यो पशुपतिको यसरी फोहोर उठाउँदै हिँडेर त तपाईँको शिक्षा र तपाईँको विद्वताले त्यहाँनिर के अर्थ राख्छ यहाँनिर?
ज्ञानमा चाहिँ अब यो भौतिक चिन्तनबाट हेऱ्यो भने, भौतिक दृष्टिबाट हेऱ्यो भने सानो होला, कोही ठुलो होला, कोही अग्लो होला, कोही होचो होला होइन, कोही मोटो होला, कोही पातलो होला, कोही धनी होला, कोही गरिब होला, तर ज्ञानबाट हेर्दाखेरि सबै वर्ग सबै मानिस समान हुन्, सबै काम समान छन्। यो काम कहीँ ठुलो सानो छैन। यो पृथ्वीमा यो सार सरै सरको संसार चाहिँ सबै चिजले भरिपूर्ण छ होइन, पृथ्वी पुरा छ, यो ब्रह्माण्ड पुरा छ होइन। हाम्रो हेर्ने दृष्टि मात्रै फरक हो। मेरो दृष्टिमा म कहिले पनि भौतिक दृष्टिबाट म कहिले पनि व्यक्तिलाई हेर्दिनँ, म ज्ञान दृष्टिले हेर्छु, ज्ञानवादबाट हेर्छु। त्यसले गर्दाखेरि म अरू जस्तै म पनि त्यस्तै हुँ, म समान दृष्टिले हेर्छु। सबै चिज भएरै चाहिँ यो संसार अडिएको छ। त्यसले गर्दाखेरि एकले अर्काको आदर सत्कार सम्मान गर्नुपर्छ। यही नै संस्कृति पार्टीको एउटा सिद्धान्त पनि हो होइन। प्रकृति संस्कृति र प्रविधि भनेको चाहिँ होइन, सबै व्यक्तिलाई, सबै पार्टी, सबै वर्ग, सबै जाति होइन, सबै मानव हो भन्ने चाहिँ एउटा चाहिँ उदाहरण यो पार्टीभित्र छ। र यही पार्टीको सिद्धान्तमा पनि म छु र मेरो विचार पनि त्यही छ, मेरो सिद्धान्त पनि त्यही हो, मेरो धारणा पनि त्यही हो र म समान सोच्छु सबैलाई।
हस्, thank you.
हजुर, धन्यवाद।
हस् त, जय माता, जय माता। ओके भाइ, पानी दिनुहोस् त उहाँलाई पानी। यतिखेर श्रमदानकै अवस्थामा चाहिँ यतिखेर विदेशबाट आउनुभएको पाहुना चाहिँ लड्नु भएछ होइन, लड्नु भएको अवस्था छ। र Are you fine? Okay.
होइन, यो प्रश्न नगरौँ, उहाँहरू त्यसै पीडामा छ। यो
त्यतिखेर यो श्रमदान गरिरहेको दृश्य।
बोलाउन एउटा गाडी हेर।